ए सुन काटे जन्तर चाँदी काटे रैया। पल शाहको म्यासेज आएको तिमीलाई भन्नुभएको थियो कि, त्यस्तो देख्दा चाहिँ एकदमै खुसी लाग्छ आफूलाई। अनि क्लासमै थिएँ है, मेरो साथीहरूले ओ my God पल शाहको म्यासेज भन्नुभएको थियो। सानो भएर चाहिँ अब पुलिस आउने चलन थियो नि त, अनि कति त टोयलेटमा लुक्थेँ, कहिले किचनमा लुक्थेँ। माया प्रेम के हो मलाई यो चाहिँ भन्न आयो, तिमीले गाएको हो मैले चिनेकै थिइनँ भनेर भन्नुहुन्छ है। यो देवी शब्द चाहिँ तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ गीतबाट नै थपिएको हो। म गाउँले नै हो भन्छु म त। त्यो सबै राम्रो मान्छे आउँछ भन्ने हुँदैन दोहोरीमा है। कहिलेकाहीँ अब नराम्रो नराम्रो मान्छेहरू पनि आएको हुन्छ नि त, त्यस्तोलाई इग्नोर गर्दै हिँड्नुपर्छ। अब जान्छौ मसँग यस्तो टाइपको भन्ने हुन्थ्यो नि त। म यति रोएको अनि त्यो सोध्दै सोध्दै गएको क्या घरमा, त्योहरू पनि छ। गाउँकै फेसन मनपर्छ, कुर्ता सुरुवाल सिम्पल। मेरो आमा बुवा पनि अब गीत गाएरै दोहोरीबाटै बिहे भएको हो नि त, दोहोरी गाएरै।
हजुरको मम्मी बाबाको?
हजुर, सङ्गीतबाटै ब्याचलर सेकेन्ड इयरमा हो। ए बसे गाल पर्छ गई जाऊ सिस्ने हिमाल। हजुर, दिदीले चाहिँ अब मेरो नभए पनि तेरो होस् भन्नुहुन्छ क्या सधैँ। ओइ काठमाडौँमा धररा, ओइ बौचा अरे बौचा, ए दिल चोरे र भयो फरारा, ए दिल चोरे र भयो फरारा, अरे दिल चोरे र भयो फरारा।
आज हामीसँग निकै लोकप्रिय गायिका हुनुहुन्छ। उहाँको एउटा गीत यस्तो छ कि त्यो गीतबाट धेरैले उहाँलाई चिन्नुहुन्छ, अझ भनौँ गीत धेरैले सुन्नुभएको छ, मान्छेको नाम चाहिँ त्यति थाहा नहुन सक्छ। उहाँ एकदमै लाइभ दोहोरीदेखि लिएर व्यावसायिक गीतदेखि लिएर अनि धेरै गीतहरूमा पनि व्यस्तै हुनुहुन्छ। राम्रा राम्रा सृजना ल्याउनु भएको छ, नाम पनि राम्रो छ, निर्मला देवी बस्नेत। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you दाई।
पछिल्लो समय पनि गीत सङ्गीतकै काम भइरहेको छ कि के हुँदैछ अहिले चाहिँ?
हजुर, गीतहरू पनि हुँदैछ, प्लस अब स्कुल क्लासहरू अनि यत्तिकै।
अब सानै उमेरकै हुनुहुन्छ, मलाई लाग्छ यहाँको सुनकाटे जन्तर होइन, यो गीत आउने बेलामा झनै सानै हुनुहुन्थ्यो, दुई चार वर्ष अगाडि आए जस्तो लाग्छ। अब धेरैले यो गीतबाट चिन्ने भएको भएर सुरुमा हामी यो गीत सुन्छौँ, त्यसपछि हाम्रो गीतलाई यहाँको सङ्घर्षका कुराहरूलाई अगाडि बढाउनेछौँ। सुरुमा त्यही गीत सुनौँ।
हस्, यो गीत चाहिँ आदरणीय दाई खेम सेन्चुरी दाई र मैले गाएको थियौँ र यसको सर्जक आदरणीय दाई नेत्र अर्याल दाई हुनुहुन्छ। हातमा चुरोट गिलासमा शराब छ, आज भोलि जमानै खराब छ, ए सुन काटे जन्तर चाँदी काटे रैया, काला नि होला खै रेलैको पैया, ए मत घर छोडी जान्न भो ऐया ऐया, ए मत घर छोडी जान्न भो ऐया ऐया, ए मत घर छोडी जान्न भो ऐया ऐया।
हजुर, साँच्चीकै लक्की पनि हुनुहुन्छ, यति मिठो आवाज छ। जस्तो अब काठमाडौँ आइसकेपछि मान्छेले वर्षौँदेखि सङ्घर्ष गरिरहँदा गीतहरू चल्न सकेको अवस्था हुँदैन। यहाँले त यो गीत होइन, जब काठमाडौँ आउनुभयो सङ्घर्ष गरिरहँदा नै आएको गीतले धेरै माथि नै पुऱ्यायो यहाँलाई। यो गीतसँग जोडिँदा चाहिँ आफूलाई चाहिँ कस्तो अनुभव गर्नुभयो त्यो बेला, अनि यो गीतले पाएको सफलतालाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै खुसी छु म यो गीतप्रति चाहिँ, र मलाई यो गीतमा धेरै साथ सपोर्ट दिनुहुने आदरणीय दाई पृथ्वी थकाली दाईप्रति पनि धेरै धेरै सम्मान छ। उहाँले गर्दा नै म यो गीतमा जोडिन पाएको हो।
सो मैले यहाँको एउटा भिडियो हेरेको थिएँ, यो गीत यति चलिरहेको थियो, यहाँ घर जाँदै हुनुहुन्थ्यो, त्यति बेला गीत बजिरहेको थियो गाडीमा, तर तपाईँलाई चाहिँ यो गीत गाउने मान्छे म हुँ भन्ने हजुरलाई थाहा भयो होइन, त्यहाँ वरपरले चाहिँ सबैले सुनिरहनु भएको थियो। त्यो बेला साँच्चै थोरै एउटा रमाइलो अनुभव छ भन्दै एउटा लेख्नुभएको मलाई याद छ क्या। के छ यो गीत चलिरहँदा चाहिँ तपाईँ कति चिनिए जस्तो लाग्यो हजुरलाई?
हजुर, अब धेरैले त चिन्नु भएको छैन, तर सीमितले चिन्नु भएको छ। खुसी छु म, बिस्तारै होला नि।
यो गीत आइसकेपछि कतिको चहल पहल भयो, यहाँको खोजी पनि कतिको भयो कि हुन्छ नि, सुरुमा रिलिज गरिसकेपछि प्रतिक्रिया कस्तो पाउनु भएको थियो?
हजुर, अहिले पनि अब यो गीतहरू के, यो गीत तिमीलाई पछि किनिदिउँला नयाँ नयाँ गीत चाहिँ तिमीले गाएको हो, मैले चिनेकै थिइनँ भनेर भन्नुहुन्छ है। खुसी लाग्छ, बिस्तारै चिन्नु होला जस्तो लाग्छ।
जस्तो अब सानो उमेरमा यहाँको गीतमा पल शाह नाच्नु भएको छ होइन, एकदम अहिलेको त पल शाह भन्ने बित्तिकै त एउटा ड्रिम छ क्या, धेरैको एउटा गायक गायिकालाई पनि मेरो गीतमा उहाँलाई चाहिँ राख्न पाए हुन्थ्यो भन्ने हुन्छ। हजुर त भनौँ झन् एउटा लक्की तरिकाले नै उहाँ आफ्नो आवाजमा उहाँ अभिनय गर्नुभयो। यो कुरालाई चाहिँ कसरी लिनुभयो तपाईँको गीतमा तपाईँको आवाजमा उहाँले अभिनय गरिरहँदा?
एकदमै खुसी छु म त। अब टिभीमा देखिरहेको हुन्थ्यो नि त, अब कसरी भेट्ने होला भन्ने टाइपको हुन्थ्यो नि त। झन् आफ्नै गीतमा खेल्दा चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
पल शाहलाई पनि एकदम तपाईँलाई पनि देख्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो है।
हजुर एकदम।
तर लास्टमा तपाईँकै गीतमा एउटा सल्यानकी चेली भर्खर काठमाडौँ आएको थियो, सङ्घर्ष गरिरहेको थियो, गीतले पनि नसोचेको सफलता पायो र आज तपाईँले नसोचेको मान्छे पनि अभिनय गर्दा चाहिँ खुसी लाग्यो।
हजुर एकदमै खुसी छु म। पल शाह उहाँले चाहिँ अब मेरो गीतमा दुईवटा गीतमा खेल्नु भएको छ। एउटा गीत त आदरणीय दाई दिनेश उदय दाई र मैले गाएको थियौँ। एकदमै खुसी छु।
त्यो भनेको अस्ति भर्खर आएको थियो तारेमाम समथिङ के थियो, त्यो नेवारी भाषासँग रिलेटेड गीत जस्तो लाग्छ मलाई।
हजुर तारेमा
त्यो गीतको अनुभव चाहिँ कस्तो छ? जस्तो यहाँले त ब्याक टु ब्याक फेरि पल शाह नै अभिनय गर्नुभएको गीतमा गाउन पाइरहनु भएको छ होइन। एउटा त करोड क्लबमा गयो भने यो तारेमाम पनि चलेकै गीत थियो, बिचमा तिजको समयमा आएको थियो, राम्रै प्रतिक्रिया पाउनु भएको थियो है।
हजुर एकदमै राम्रो भएको थियो।
त्यो गीतमा पनि जस पल शाहसँग चाहिँ यहाँ जोडिएर काम गर्न पाउनुभयो, सहकार्य भयो यहाँको।
हजुर पल शाह, नारायणी खत्री दिदी नाच्नु भएको छ।
त्यो गीतको अनुभव छ जस्तै यो नेवारी भाषा भएको भएर पनि गाउन कतिको सजिलो भएको थियो, शब्दहरू चयन गर्दा स्टुडियोमा चाहिँ कस्तो छ अनुभव?
मलाई त एकदमै राम्रो लागेको थियो, राम्रो रमाइलो भएको थियो यो गीत गाउँदा। आदरणीय दाई, मसँगै गाउनुहुने दाई दिनेश उदय दाई, उहाँ दाई चाहिँ अलिक टट आउँछ नि त नेवारी भाषा, दाईलाई चाहिँ अलि अप्ठ्यारो भएको थियो, मलाई चाहिँ रमाइलो लागेको थियो, नयाँपन थियो नि त।
अब मलाई एकदम सोध्न मन लागेको प्रश्न र दर्शकहरूले पनि धेरै सोध्न चाहेको प्रश्न, निर्मला देवी बस्नेत होइन, खासमा मैले यो प्रश्नलाई सुरुमा गर्न खोजिरहेको थिएँ, तर सुरुमा यहाँको एउटा गीतबाट दर्शकलाई चिनौँ भनेर म सुरुमै गीत गाउन लगाएँ। निर्मला देवी बस्नेत, सल्यान हुँदा निर्मला मात्र थियो, काठमाडौँ आइसकेपछि देवी पनि थपियो।
हजुर
यो देवी भन्ने शब्दलाई थोरै निकालौँ न।
यो देवी शब्द चाहिँ तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ गीतबाट नै थपिएको हो। आदरणीय दाई, मेरो अभिभावक दाई पृथ्वी थकाली दाईले थपिदिनु भएको यो गीतमा, यो गीतबाट चाहिँ देवी थपिएको।
हो, सल्यानमा हुँदा निर्मला, काठमाडौँ आइसकेपछि निर्मला देवी, यो नाम जोडिसकेपछि हजुरलाई पनि केही थोरै फरक परेको अथवा कतिको राम्रो लाग्यो देवी बिचमा आइरहँदा?
हजुर राम्रै भइरहेछ, राम्रै भएको छ।
घरतिर त केही भन्नुभएको थियो होला नि साथीहरू यताउति, अनि तिम्रो नाम त कसरी देवी आयो बिचमा, पहिले त थिएन भन्ने खालको कुरा त आयो होला नि साथीहरूबाट?
हजुर साथीहरूले चाहिँ किन राखेको निर्मला ठिक थियो त यताउता भन्नुभएको थियो, अनि अब दाईहरूले राखिदिनु भएको थियो, म त खुसी नै छु।
फेरि देवी भन्ने शब्द आफैमा यति ठुलो यति राम्रो शब्द पनि हो होइन, भगवान्सँग जोडिएको देवी भनेपछि तपाईँमा पनि सरस्वतीको एउटा देवीको रूपमा आवाज छ, यसरी पनि हामीले बुझ्न सक्छौँ।
हजुर
र त यहाँको नाम निर्मला देवी बस्नेत भयो होइन त?
हजुर एकदम।
अब निर्मला देवी बस्नेत तपाईँ काठमाडौँ आउनुभयो, सुरुमा काठमाडौँ आएको चाहिँ कति सालमा?
अहिले चाहिँ अब 7 वर्ष हुन लाग्यो वैशाखमा काठमाडौँ आएको।
गायिका बन्छु भनेर आउनुभएको थियो?
हजुर गायिकै बन्छु भनेर, तर अब आउन बित्तिकै गीत रेकर्ड गरौँला यताउता सपना हुन्छ नि त, तर त्यो सोचेको जस्तो हुँदैन नि त, बिस्तारै बिस्तारै हुने कुरा हो। त्यो हामी जे सोचेर आएको हुन्छौँ त्यस्तो चाहिँ हुँदैन।
सपनाको सहर हो, सजिलो पक्कै थिएन होला, त्यही माथि पनि अब 7 वर्ष भनेपछि तपाईँ धेरै सानी नै हुनुहुन्थ्यो त्यो बेला।
हजुर
काठमाडौँ आइरहँदा चाहिँ देखेको काठमाडौँ र हामीले सोचेको काठमाडौँ चाहिँ कतिको फरक पाउनुभयो?
एकदमै फरक छ। अब गाउँ हुँदा त अब यस्तो गर्छु यस्तो गर्छु भन्ने सोच हुन्छ नि त, तर यहाँ आइरहँदा सङ्घर्ष गर्नुपर्छ मेन कुरा त, बिस्तारै हुने कुरा भएछ।
उमेरको हिसाबमा पनि सानी होइन, अब व्यवहार कति कुरा चाहिँ अब तपाईँलाई अप्ठ्यारो भयो कि भएन? काठमाडौँ आइसकिसकेपछि सुरुवाती चरणमा के के कुरा चाहिँ यहाँलाई झेल्नु पर्यो, मैले यतिसम्म पनि भोगेँ होइन, यस्तो भएको त म काठमाडौँ नै आउने थिएन भनेर गाउँ फर्किनु पर्ने स्थिति बन्यो कि बनेन?
हजुर म एकचोटि चाहिँ फर्केको थिएँ। अब सानै उमेर भएको थियो नि त, म त 15 वर्षमा आएको थिएँ। अनि दोहोरी साँझमा काम गरेँ, अनि सानो भएर चाहिँ अब पुलिस आउने चलन थियो नि त, अनि कति त टोयलेटमा लुक्थेँ, कहिले किचनमा लुक्थेँ, अनि फेरि फर्केर एक वर्ष घरमा बसेँ अनि फेरि आएँ।
ए भनेपछि दोहोरी साँझमा काम गर्दा भनौँ न बाल शोषण जस्तो देखियो दोहोरी सञ्चालकहरूलाई पनि, अनि तपाईँ लुक्नु पर्थ्यो।
सानो। हजुर हजुर, म लुक्थेँ कति।
भनेपछि तपाईँ पनि पुलिस आएपछि टोयलेटतिर लुक्ने, यताउता टेबल मुनि गर्नुभयो।
हजुर, एकदमै भयो।
ए त्यो सम्झिँदा चाहिँ कस्तो लाग्छ अहिले चाहिँ?
त्यो रमाइलो लाग्छ। अब त्यो पनि एउटा सङ्घर्ष हो नि त, खुसी पनि लाग्छ त्यो हेरेर, अहिले हेरेर।
भनेपछि अब त्यति बेला चाहिँ एक वर्ष फेरि गाउँ जानुभयो, 16 वर्षकै पुग्नुभयो अनि फेरि काठमाडौँ फर्किनु भयो।
हजुर, 18 वर्षदेखि मुनिको काम गर्न नपाइने थियो, अहिले पनि छ। तर अब म त्यति बेला नै उमेर त पुगेको थिएन, त्यही पनि लुक्दै काम गर्थेँ।
त्यसलाई हामीले बाध्यता भनौँ कि गीत सङ्गीतको एउटा रहरसँग दोहोरी साँझमा काम गर्दाको सपना भनौँ?
त्यो अब एउटा सपना नै हो, अब मेरो आफ्नै रहर थियो, सपना थियो, त्यही भएर चाहिँ
दोहोरी साँझ के हो तपाईँको लागि?
एकदम हामीहरूको लागि त एकदम पाठशाला स्कुल नै हो।
अब जस्तो हुन त हाम्रो गाउँ समाज हो, नेपाली गाउँ समाजमा कुरा काट्नेहरू त काटिरहन्छन्, त्यही माथि तपाईँ एउटा गाउँबाट आउनुभएको सोझी सानी भनौँ सबैले बच्चाको रूपमा हेर्नुभयो होला। अनि दोहोरी साँझमा हामीले बुझाएअनुसार चाहिँ कतिपयले चाहिँ नराम्रो पनि भन्नुहुन्छ। जस्तो तपाईँहरू गीत सङ्गीतमा लाग्नुभएकोलाई त पाठशाला हो होइन, तपाईँले भित्री कुरा थाहा पाउनु भएको छ, तर बाहिर दुनियाँले के भन्छ भने ए दोहोरी साँझमा काम गर्ने, रातिको काम गर्ने भन्ने खालको पनि कुराहरू सुनिन्छ क्या, आफन्तहरूबाट परिवारमा जान्ने गर्छन्, साथीहरूले भन्ने गर्छन्। यो कुरा कतिको सुन्नु पर्यो तपाईँले?
अब त्यस्तो धेरै त सुन्नु पर्दैन, किनकि मेरो दिदी पनि यही क्षेत्रमा लागेको भएर दिदीले नै लिएर आउनुभएको मलाई। अब त्यो दोहोरी साँझमा काम गर्ने सबै नराम्रो हुन्छ भन्ने हुँदैन, मान्छे अनुसार फरक पर्छ। अब मान्छे अब गाउँमै बसेर पनि त बिग्रेको छ नि त कति होइन, अनि त्यो आफूमा भर पर्ने कुरा जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको लागि त्यही त मैले यही बुझेको हो, तपाईँहरू नजिकबाट चिन्नुहुन्छ, तपाईँहरूको लागि त एउटा मन्दिर हो नि त, किनकि त्यो मन्दिरमा तपाईँहरू सिक्न जानुहुन्छ, विद्यालय हो, सबै सिकेर आउनुहुन्छ। तर बाहिरी मान्छेले रातिको काम हो, छोरी मान्छे यो त्यो भन्ने ट्याग लगाइदिन्छ क्या। अनि अब तपाईँलाई पनि यो रातिको काम घरबाट कहिले काहीँ त्यस्तो भन्नुभयो, ए किन सानै छौ, किन रातभरि काम गर्नु पऱ्यो दोहोरी साँझतिर यताउता भन्ने?
त्यस्तो त भन्नु भएन, अब राम्रो गर भन्नुहुन्थ्यो सधैँ आमा बुवाले, सपोर्ट नै गर्नुभयो।
त्यस्तो कुनै तपाईँलाई अप्ठ्यारो लागेको व्यवहार चाहिँ काहीँ कतै दोहोरी साँझतिर भनौँ न त्यो भोग्नु पऱ्यो कि परेन काठमाडौँको सहरमा आइसकेपछि?
भोग्नु त अलिअलि पर्यो।
के केसम्म भयो अलिकति थोरै मिल्छ भने?
अब त्यो सबै राम्रो मान्छे आउँछ भन्ने हुँदैन दोहोरीमा है, कहिलेकाहीँ अब नराम्रो नराम्रो मान्छेहरू पनि आएको हुन्छ नि त, त्यस्तोलाई इग्नोर गर्दै हिँड्नुपर्छ। थिए, त्यस्तोलाई इग्नोर गर्दै हिँडेको म।
भनेको तपाईँलाई चाहिँ अलिकति नराम्रो व्यवहार गर्नेहरू भेटाउनु भयो।
हजुर, व्यवहार भन्नाले पनि अब व्यवहारै हो। अब जान्छौ मसँग यस्तो टाइपको भन्ने हुन्थ्यो नि त, अनि आफै रुने अनि शान्त हुने, फेरि त्यसैलाई इग्नोर गर्दै आएको।
त्यस्तो सुन्दर हुनुभयो।
हजुर, अब नरमाइलो त लाग्छ, नराम्रो त लाग्छ नि त। सबै राम्रो आउँदैन क्या दोहोरी, कोही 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 हुन्छ सयमा, अब सयमा सय राम्रो आउँछ भन्ने हुँदैन, कोही कोही हजुर एक दुईजना हुन्छ।
एक दुईजना चाहिँ त्यस्तै व्यवहार भएका छोरी चेलीमाथि चाहिँ अलिकति नराम्रो शब्द प्रयोग गर्ने व्यवहार गर्नेहरू पनि भेटिन्छन्।
हजुर एकदम।
अब यो भेटिरहँदा चाहिँ काठमाडौँ अब भनौँ न हामी जो कोहीलाई पनि नआउँदा चाहिँ पाइला नटेक्दा ठुलो छ, हाम्रो सपना झट्टै पुरा हुन्छ, म झट्टै गायिका बन्छु, छिटै गायिका बन्छु, चलेको हुन्छु, टन्न पैसा कमाउँछु भन्ने हाम्रो सोच हुन्छ। जब यहाँ आइन्छ तब बस पार्कमा पुगिन्छ, अनि कोठामा पुगिन्छ, अनि हाम्रो घरमा एउटा भनौँ न पकाएको खाएको र यहाँ आएर पकाएर खानु, त्यसपछि यहाँका मान्छेहरू गल्ली नचिन्दाको पीडा टन्नै छन्। ती कुराले चाहिँ यहाँलाई सुरुवाती चरणमा काठमाडौँ पाइला टेकिसकेपछि हेर्दा अनि 2-4 महिना बिताउँदा चाहिँ के के भयो?
म त अब कति हराउँथेँ क्या, यताबाट नि उस्तै उताबाट नि उस्तै बाटो देख्ने क्या। अब दिदी भएर अलि सजिलो भएको हो नि त, मलाई धेरै सजिलो भएको हो। एकचोटि दिदीले मलाई रत्न पार्कनिर लिएर आउनुभयो होइन, अनि आफै चिनेर आइज भनेर क्या मलाई त्यही छोडिदिनु भयो क्या।
हजुर,
म यति रोएको अनि त्यो सोध्दै सोध्दै गएको क्या घरमा, त्योहरू पनि छ।
त्यही त, अब हामीलाई पनि त्यस्तै हो क्या, रत्नपार्कदेखि लिएर अरू ठाउँमा पनि घुमेको घुमे, त्यो ठाउँमा पुगेको हुन्छ तर नचिनेर चाहिँ यो कहाँ आयो आयो भन्ने पनि हुन्छ। अब निर्मला देवी बस्नेत भनेर मैले भनिरहेको छु, दर्शकहरूले पनि अब यसरी चिन्दै पनि हुनुहुन्छ। अघिको गीत त धेरैले सुन्नुभयो तर मान्छे कम चिन्नुभयो भनेर व्यापक रूपमा कमेन्टहरू पनि मैले देखिरहेको थिएँ। अब यो तपाईँ काठमाडौँ आइसकेपछि गाएको पहिलो गीत चाहिँ कुन हो खासमा?
मैले पहिलो गीत चाहिँ सिस्ने हिमाल गाएको थिएँ।
आदरणीय दाई क्रिस छेत्री दाई अनि मेरो आफ्नै दिदी ठुलो दिदी देवी बस्नेत दिदी अनि घनश्याम परियार दाई र मैले गाएको थियौँ।
ए हजुरको दिदी पनि यो क्षेत्रमा हुनुहुन्छ, देवी बस्नेत है।
हजुर
उहाँसँगै दिदीबहिनी मिलेर काठमाडौँमा एक खालको सङ्घर्ष गरिरहनु भएको छ। दुवैजना गायिका बन्दै हुनुहुन्छ, बनिसक्नु भएको छ।
हजुर,
कस्तो छ यो घरको माहौल? दिदी बहिनी गायिका बन्ने अनि गाउँ समाजमा हेर्ने दृष्टिकोण कस्तो छ अहिले?
एकदमै राम्रो मान्नुहुन्छ गाउँतिर पनि। मेरो आमा बुवा पनि अब गीत गाएरै दोहोरीबाटै बिहे भएको हो नि त, दोहोरी गाएरै।
हजुरको मम्मी बाबाको?
हजुर, आमा बुवाले पनि गाउनुहुन्छ अनि त्यही भएर चाहिँ एकदमै सपोर्ट भएको क्या हामीलाई चाहिँ।
ए ए घरमा त सबैजना कलाकारै हो।
हजुर,
अहिले जस्तो मम्मी बाबाले चाहिँ गाउँघरमै दोहोरी गाउनुभयो कि त्यो काठमाडौँतिरको?
होइन गाउँघरमै कार्यक्रमहरू हुन्छ नि त गाउँघरमा, त्यस्तोमा गाएर चाहिँ बिहे भएको अरे।
भनेपछि हजुरको मम्मी बाबालाई गाउँमा पनि धेरैले चिन्नुहुन्छ। एकपटक मम्मी बाबाको नाम भनिदिनुहोस् न।
आमाको नाम चाहिँ राधिका बस्नेत, बुवाको गिरताल बस्नेत।
जस आमा बुबाले पनि दोहोरी गाउने भनेपछि दोहोरी गाएर उहाँको बिहे भएको।
हजुर एकदम।
कस्तो छ उहाँको थोरै स्टोरी सुनौ न, कस्तो कहाँनिर जाँदा दोहोरी गाउनुभयो भनेपछि दोहोरीबाटै उहाँको प्रेम सम्बन्ध बढ्यो आमा बुबाको, त्यो सुन्दा चाहिँ कस्तो लाग्छ?
हजुर खुसी लाग्छ एकदमै। अब उहाँले नै गाउनुहुन्थ्यो र गाउनुहुँदो रहेछ पहिला, त्यही भएर त हामीले गाउन सिक्यौँ होला जस्तो फिल हुन्छ। अब कार्यक्रममा गाउँदै गर्दा बुवाले गाउने, आमा नाच्ने, कहिलेकाहीँ बुवा आमाले दोहोरी गाउने, त्यस्तो हुन्थ्यो अरे।
कति रमाइलो त नि।
हजुर,
पछि हजुरहरूले पनि सिक्नुभयो, अरू जस्तो दिदीबहिनी हुनुभयो अरूले पनि गाउनु छ, को को हुनुहुन्छ साँच्चै अब खुल्न मिल्छ भने?
मेरो ठुलो दिदी र म मात्रै हो यो फिल्डमा चाहिँ, अरू दिदीबहिनीहरूले चाहिँ गाउनुहुन्न।
कतिजना हुनुहुन्छ दिदीबहिनी चाहिँ?
4 दिदीबहिनी एउटा भाइ।
एकजना सानो कान्छो भाइ हो।
हजुर, कान्छो भाइ।
भनेपछि घरमा चारजना त कलाकारै बन्नुभयो।
हजुर
यो मेला पर्वमा फेरि छुट्टै माहौल बन्छ होला, सबै गाउने।
हजुर एकदमै।
के छ अनुभव चारैजनाले गाएर बसेको?
हजुर, हामी कति गाउँछौँ नि घर हुँदा त घरमै नाच हुन्छ।
ए सबैजनालाई यसो छरछिमेकलाई पनि उसको घरमा गएपछि रमाइलो हुन्छ, उसले पनि गाउँछ उसले पनि गाउँछ, झन् छोरी तैँले काठमाडौँ गइसकेपछि ठुलो ठुलो कलाकारहरूसँग पनि गाइसक्नु भएको छ भनेपछि छुट्टै घरको पहिचान छ यहाँको।
हजुर एकदमै, हामी रमाइलो गर्छौँ धेरै चाडबाडहरूमा रमाइलो गर्छौँ।
सल्यानमा के भनेर चिन्नुहुन्छ तपाईँको गाउँघरलाई, तपाईँको घरलाई?
हाम्रो घर चाहिँ बोजाबारी भन्नुहुन्छ, मोखलामा पर्छ यो, मोखला, सल्यान जिल्लाको मोखला ठाउँ।
अब एउटा गीत सुनौँ तपाईँको। मलाई लाग्छ सल्यानबाट प्रतिनिधित्व गर्नुभएको छ, एउटा सल्यानलाई पहिचान गराउने गरी यहाँले मैले हेरिरहन्छु कहिलेकाहीँ सल्यान विशेष त्यहाँका भूगोलका कुराहरू जोड्नुहुन्छ गीतमा, अनि सल्यानको गीत अलिकति फेरि फास्ट हुने होइन, सुस्तबाट सुरु भएर चाहिँ नाचौँ नाचौँ हुने त्यस्तो हुन्छ नि है।
हजुर हो, यो सिस्ने हिमाल चाहिँ हाम्रो त्यस्तै फास्ट छ, पहिला सुरु अनि सुरुमा स्लो अनि लास्टमा फास्ट छ। यो म सुरुमा मैले यो फिल्ममा आएको सुरुमा गाएको गीत चाहिँ गाउँछु।
हुन्छ।
गाजललाई छुलाले नेला के छु भन पहिले म कस्ती भाकी छु, जाले जाले रुमाल यहाँ बसे गाल पर्छ गई जाउँ सिस्ने हिमाल, यहाँ बसे गाल पर्छ गई जाउँ सिस्ने हिमाल। Thank you.
निकै मिठो आवाज पनि छ, भिन्नै आवाज छ, सुनिरहँ जस्तो पनि आवाज छ। र त यहाँको पहिलो गीतले त्यो खालको दोस्रो गीत भनौँ न, काठमाडौँ आइसकेपछि मान्छेले कति धेरै गीत गर्दा पनि चलेको हुँदैन, यहाँ त एकदमै आवाजको हिसाबमा पनि भाग्यमानी हुनुहुन्थ्यो र आवाजको भन्दा तपाईँभित्र भएको कलाले गर्दा नै राम्रो सफलता पाउनुभयो। कतिवटा गीत गाउनुभयो? 15 वर्षदेखि नै गीत सङ्गीतमा लाग्ने भनेर काठमाडौँ आउनुभएको मान्छेले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
अब गीत त 30-35 वटै गाएँ होला, तर अब कोही चाहिँ भिडियो नभएको यत्तिकै यस्तै यस्तै गरेर।
हजुरले दोहोरीमा लाइभ दोहोरी पनि गाइरहनुहुन्छ, कस्तो छ लाइभ दोहोरी गाउँदा चाहिँ कतिको सजिलो लाग्छ?
हजुर गाउँछु।
मजाले जवाब फर्काउन सक्नुहुन्छ नि है?
हजुर ठिकै गाउँछु।
यहाँ इन्द्रेणीमा पनि गएर गाइरहनुहुन्छ, को कोसँग गाउनु भएको छ?
हजुर हजुर गएको छु।
सबैभन्दा रमाइलो कोसँग गाउँदा अझै भएको छ, कडा रूपमा टक्कर भएको छ?
चिज गुरुङ दाईसँग गएको थिएँ मैले, रमाइलो टाइपको दोहोरी, उहाँसँग चाहिँ सजिलो लाग्छ।
अब इन्द्रेणीमा आउने सपना पनि हुन्छ नि धेरैको, गएर यसो देखिन पाए हुन्थ्यो इन्द्रेणी, फेरि सबैजनाले हेर्नुहुन्छ, गाउँ समाजमा अझै बढी हेर्नुहुन्छ, इन्द्रेणीमा जाउँ भन्ने र पहिले सोच्नुहुन्थ्यो?
हजुर, पहिला पहिला चाहिँ सोच्थेँ म, धेरै सोच्थेँ कसरी जाने यताउता, अब हुन्छ नि त, सोच्दै सोच्दै थियो। गएँ एकचोटि चाहिँ।
अब एउटा प्रश्न फेरि, जस्तो अब नाम निर्मला देवी बस्नेत राख्नुभयो, देवी हाम्रो यहाँले भन्नुभयो मेरो गीत सङ्गीतको अभिभावक पृथ्वी थकाली दाई हुनुहुन्छ, उहाँले मलाई यो गीत सङ्गीतमा डोराइरहनु भएको छ, अवसरहरू दिइरहनु भएको छ। मलाई लाग्छ उहाँको नाम जति पनि गीत सङ्गीतमा चल्नुभएका केही कलाकार हुनुहुन्छ सबैले अभिभावक धेरैले मान्नुहुन्छ, किनकि यो क्षेत्रमा टिकाउनको लागि, राम्रा सृजना दिनको लागि उहाँले ठुलो सहयोग गर्नुभएको छ भन्ने कुराहरू पनि सुनिरहन्छौँ हामीले। अहिले जति पनि चलेका कलाकारहरू त्यसमध्ये यहाँ पनि भाग्यमानी हुनुभयो, उहाँसँग भेट भयो।
हजुर,
थोरै भेटको प्रसङ्ग जोडौँ अथवा उहाँसँग कसरी जोडिनु भयो तपाईँ?
म चाहिँ दाइसँग नगरकोट दोहोरीमा काम गर्छु अहिले चाहिँ म उहाँ नै भेटिएको, उहीँ नगरकोट दोहोरीमै भेटिनु भएको दाइ चाहिँ। अनि त्यति बेला म त राम्रोसँग चिनेको पनि थिइनँ क्या, नाम चाहिँ एकदम सुनेको तर चिनेको चाहिँ थिइनँ। अनि त्यहीँ चिनेको। अनि हाम्रो डाइनिङमा काम गर्ने एकजना दिदी हुनुहुन्छ क्या, मलाई सोध्नुभएछ राम्रो गीत गाउने को छ होला भन्नुभएछ दाइले। अनि
ए हजुर।
यो नानीले राम्रै गाउँछ दाइ, एकचोटि सुन्नु न भन्नुभएछ। अनि मैले गाएँ एउटा गीत। अनि त्यति बेला चाहिँ दाइले भन्नुभएको थियो के गर्छौ, यो यही फिल्डमा लाएर राम्रोसँग के अरे गीत गाउँछौ, सङ्घर्ष गर्छौ भने साथ दिन्छु भन्नुभएको थियो। अनि हुन्छ दाइ भनेको थिएँ मैले। त्यही नै भेट भएको थियो दाइसँग चाहिँ।
त्यसपछि तपाईँहरूको सहकार्य भयो, राम्रा गीतहरू पनि यहाँले पाउँदै जानुभयो। मलाई लाग्छ अब चाहिँ के छ, फेरि केही सहकार्य बनेर गीतहरू आउँदैछन् कि तयारी के भइरहेको छ बिचमा?
एक महिना अगाडि नै एउटा गीत आएको छ हाम्रो किस्ता किस्तामा। अब चाहिँ तत्काल चाहिँ छैन अहिले त।
मलाई लाग्छ यो किस्ता किस्ता भनेको हाम्रो चलेकै कलाकारसँग यहाँले चाहिँ सहकार्य गर्नुभएको छ है।
हजुर, खेम सेन्चुरी दाइसँग
त्यही त मैले ठ्याक्कै नाम चाहिँ आएन, तर मैले देखिरहेको यो गीत पनि बिचमा टिकटकमा केही समय चाहिँ राम्रै पिकअप लिइरहेको थियो। थोरै सुनौ न यो गीत पनि। आज हामीले कस्तो भने तपाईँलाई गीत गाउने मान्छे यो हो है, यो गीत गाउने भनेर अलिक धेरै चिनाउन खोजिरहेका छौँ। यो किस्ता किस्तामा पनि सुनौ न एकपल्ट।
हुन्छ। यसको यो गीतको सर्जक चाहिँ आदरणीय दाई नेत्र अर्याल दाई अनि खेम सेन्चुरी दाई र मैले गाएको गीत हो यो चाहिँ। माया शब्द पवित्र छ, बाँकी कुरा म भित्र छ, लैजाऊ जोबन बैनामा किस्तातिर माया महिना महिनामा, ओइ लैजाऊ जोबन बैनामा किस्तातिर माया महिना महिनामा, ओइ लैजाऊ जोबन बैनामा किस्तातिर माया महिना महिनामा। Thank you.
एकदमै यहाँले चलेका सर्जकहरूसँग जोडिन पाउनु भएको छ। उमेरको हिसाबमा मैले अघि पनि यो प्रसङ्ग एकदम निकाल्न खोजिरहेको छु कि किनकि यो क्षेत्रमा वर्षौँदेखि आउनुभएको तर अवसरै पाएर पनि कहिले राम्रो गर्न नसक्नु भएको, गीत नचलेको पनि हुन्छ। तर हजुर त उमेरको हिसाबमा भर्खर सानै हुनुहुन्छ, गीत सङ्गीतमा पनि यहाँले भन्नुभयो 15 वर्षदेखि लागेको भन्नुभयो। मलाई लाग्छ सुनकाटे जन्तर यो गीत गाउँदा त उमेर पनि धेरै सानो थियो होला तपाईँको। त्यति बेला थोरै थोरै आवाज पनि अलिक फरक छ, अहिले थोरै आवाज अलिक फरक छ हो।
हजुर, 2 वर्ष अगाडि रेकर्ड भएको त्यो सुनकाटे जन्तरा चाहिँ त्यति धेरै सानो थिइनँ, तर त्यो बेला र यो बेला चाहिँ अलिक फरक छ।
ए भनेको अलिक त्यो गीतलाई कतिजनाले हेर्नुभयो, कति पुग्यो यहाँलाई थाहा छ भ्युज ठ्याक्कै?
हजुर, अब 2 करोड पुग्न लाग्यो।
2 करोड।
हजुर,
कस्तो लाग्छ यो 2 करोड सामु चाहिँ तपाईँको आवाज पुग्दा?
एकदमै खुसी छु म त, त्यति सोचेको पनि थिइनँ, नसोचेकै माया हो त्यो चाहिँ। धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकहरूलाई।
किनभने अब दिदी बहिनी यो गीत सङ्गीतमा लाग्नु भएको छ, दिदी अलिक पहिलेदेखि होला, बहिनीले चाहिँ दिदीलाई जितिसक्नुभयो।
हजुर
कहिलेकाहीँ दिदी बहिनीको यो कुरा हुन्छ?
हजुर, दिदीले चाहिँ अब मेरो नभए पनि तेरो होस् भन्नुहुन्छ क्या, सधैँ खुसी लाग्छ।
जस दिदी बहिनीको राम्रो छ यहाँको सहकार्य।
हजुर हजुर, एकदमै।
दिदी बहिनीले पनि कतिवटा गीत गाउनु भएको छ व्यावसायिक रूपमा चाहिँ?
दिदीले खोइ होला होला नि 15-20।
अब यसो गर्नु पऱ्यो, दिदीको एउटा गीत गाइदिनु पऱ्यो, दिदीलाई पनि थोरै धेरै बहिनी मार्फत चिनाउनु पऱ्यो। दिदीले मेरो दिदीलाई गाउनुभएको यो गीत भने दिदीको गीत चाहिँ कुन गीत यहाँलाई एकदम मनपर्छ?
दिदी र मैले गाएको चाहिँ सिस्ने हिमाल गीत हो।
यो मनपर्छ मलाई दिदीको।
ए, यो गीत हामीले अघि पनि सुन्यौँ, बरु अहिले हामी फेरि यहाँको 2 करोड पुग्न लागेको हामी अर्को टुक्का सुन्नेछौँ।
हजुर।
अब गीत सङ्गीतमा लाग्नुभयो, यहाँको सपना पहिले सानोमा देखेको सपना पनि यही थियो कि म भोलि गएर यो बन्छु भनेर चाहिँ अरू बन्ने सोच्नु भएको थियो?
म चाहिँ अब कलाकार नै बन्छु भन्ने सोचेको थिएँ मैले बच्चैदेखि चाहिँ, तर एकदम लाज लाग्ने क्या। स्कुलमा हुँदा पनि मैले एकचोटि गाएँ होला गीत, अनि गाएन, लाज लाग्ने, लाज हो कि डर हो कि खै के हो के हो, अनि गाउनै मन नलाग्ने क्या। त्यो एकदम भित्रबाट चाहिँ गाउँ गाउँ जस्तो हुने, तर त्यो गाउनै नसक्ने क्या।
सो निर्मलाको चाहिँ एकदमै राम्रो पक्ष र धेरैले मन पराएको एउटा बानी भन्ने सुनेको छु मैले, कतिको सही थाहा छैन। हाम्रो निर्मला सल्यानमा हुँदा पनि उस्तै सरल, उसको ड्रेसअप, उसको सबै भनौँ न संस्कारका कुराहरू हुन्छ। काठमाडौँ गइसकेपछि त मान्छेले ड्रेसअपमा चेन्ज गर्छ, बाहिर हिँड्दा प्रस्तुत हुँदा अर्कै हुन्छ होइन। यत्तिका भनौँ 6-7 वर्षभन्दा बढी भइसकेको छ, तर ऊ त्यही गाउँको रूपमा देखिन्छ होइन भन्ने सुनिन्छ हो।
हजुर हजुर, एकदम मलाई चाहिँ गाउँकै फेसन मनपर्छ, कुर्ता सुरुवाल सिम्पल।
अरूको देखेर चाहिँ त्यो जस्तो लगाउँ है, म यतिका वर्ष भइसक्यो अलिकति यहाँको जस्तै वेशभूषा गरौँ न भन्ने चाहिँ भएन।
हजुर, त्यस्तो हुँदैन।
लाग्छ अरे धेरैलाई निर्मला गाउँमा हुँदा पनि यस्तै, उता गएपछि उस्तै, न उसको बोली फेरिएको छ न उसको लगाउने कुराहरू फेरिएको छ भने धेरै सुनिन्छ अरे हो।
हजुर हजुर, सबै सेम छ अझै पनि।
कसैले केही भनेपछि तिमी किन जहिले पनि एउटै के अरे कुर्ता सुरुवालमै अरू अलि फरक फरक लगाऊ, अलि सहरिया जस्तो बन होइन, यति धेरै वर्ष भइसकेको छ काठमाडौँ गएको, कोही नक्कल झक्कल केही छैन भन्नेलाई तपाईँले कसरी जवाब फर्काइदिनुहुन्छ?
म गाउँले नै हो भन्छु म त।
सल्यानतिरको भाषा कस्तो छ थोरै सुनाउ न।
भाषा यस्तै हो, अलि अलिअलि चाहिँ फरक हुन्छ, त्यो बोल्दा बोल्दै आउने कुरा हो, के सुनाउनु।
जस अब यहाँको भाषा र उताको भाषामा थोरै धेरै त फरक छ।
हजुर, अलिअलि फरक छ।
जस्तो केही भन्ने चिजहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब आकाशलाई चाहिँ सगर भन्छौँ होइन, त्यस्तै त्यस्तै कुराहरू अलिअलि फरक छ।
सल्यानको सबैभन्दा स्पेसल रूपमा रमाइलो हुने अब कुनै चाडपर्व, कुनै मेला, सल्यान भन्ने बित्तिकै खास विशेष के छ?
सल्यान भन्न बित्तिकै अब त्यो वन पाखा हरियाली यताउता सबै मनपर्छ मलाई आफ्नो गाउँठाउँको त।
जो सल्यानको गायिका भनेर चिनिनु भएको छ होइन, देशकै गायिका, अझ त्योभन्दा पनि धेरै माया गर्ने सल्यानकै हुनुहुन्छ, यो त हाम्रो ठाउँको मान्छे हो है भन्ने पनि हुन्छ।
हजुर
तर त्यही सल्यानका कतिपय मान्छेले नचिन्न सक्नुहुन्छ नि त।
हजुर, एकदम।
ए तिमी पनि सल्यानको हो र, ए सल्यान के हो भन्ने कमेन्टहरू आउँछ कहिले?
कहिलेकाहीँ आउँछ, तर अहिले सल्यानमा अलिअलि त चिन्नुहुन्छ जस्तो लाग्छ।
जो सल्यानलाई चिनाउने गरी हजुरहरूको टिमले गीत गरिरहनुहुन्छ नि त, प्राय कलाकारहरू एकजुट भएको देखिँदैन। तपाईँहरूको सल्यानतिरको टिमको चाहिँ गीतहरू प्राय एकजुटमा गाउनुहुन्छ, सबै त्यही सल्यानकै गायिका अथवा गायकलाई राखेर गर्नुभएको पनि छ है।
हजुर हजुर हजुर, सल्यानकै कलाकार, हामीले सिस्नी हिमाल गीत पनि सल्यानकै, सबै सल्यानकैले गाउनु भएको, गाएको।
अब हामी अब अलिकति अन्तिममा छौँ। पढाइलाई पनि निरन्तरता दिनुभएको छ भन्ने सुनिन्छ, अहिले कतिमा पढ्नुहुन्छ?
अहिले सङ्गीतबाटै ब्याचलर सेकेन्ड इयरमा हो।
ए सङ्गीतबाटै।
हजुर।
यो सङ्गीतबाट ब्याचलर पढ्दा चाहिँ यो क्षेत्रलाई कति कुरा फाइदा हुन्छ यसो भनिदिनु पर्यो।
अब फाइदा त हुन्छ नै, आफूले सङ्घर्ष पनि गर्नु पर्यो होइन। अहिले नै फाइदा हुन्छ भन्ने त हुँदैन, अब पढ्दैछु हेरौँ।
जस्तो अब यो फिल्डमा लागिरहँदा चाहिँ अझै यो फिल्ड अझै नजिकबाट चिनौँ, अझै यही क्षेत्रमा राम्रो गरौँ भनेरै त्यो विषय रोज्नु भयो होला नि त, होइन त?
हजुर एकदम।
अरू पढौँ भन्ने चाहिँ भएन तपाईँलाई?
हजुर, मलाई चाहिँ यही सङ्गीतमै लागेको भएर चाहिँ सङ्गीत नै रोजेको, तर ठिक छ, राम्रो, म खुसी छु एकदमै।
तपाईँले चाहिँ हिजोका दिनमा टिभीमा देखेर म यस्तै बन्छु, यो गायिका जस्तो बन्छु, यो गायक जस्तो नाम चलाउँछु भनेर चाहिँ आफ्नो आइडलको रूपमा को कसलाई हेर्दै आउनु भएको थियो?
त्यति बेला चाहिँ म के अरे गाउँमा हुँदा चाहिँ विष्णु माझी अनि देवी घरती दिदी, टिकापुन दिदीहरू, उहाँको गीत धेरै सुन्थ्यौँ हामी, रामजी खान दाईहरू, कुलेन्द्र विश्वकर्मा दाईहरू, शान्तिश्री दिदी, उहाँहरूको गीत सुनेर चाहिँ एकदमै प्रभावित हुन्थेँ म।
उहाँलाई टिभीमा देख्दा मैले पनि कहिले यसरी गीत गाउने भन्ने नै हुन्थ्यो।
हजुर, एकदमै सोच्थेँ म।
हस्, अब अन्तिममा छौँ, निर्मलालाई थोरै केही प्रश्न गरौँ। यहाँले यो कुरालाई कसरी लिनुहुन्छ भन्दै केही प्रश्न हुन्छ। तपाईँको लागि यो गीत चाहिँ के हो, यो सङ्गीत चाहिँ के हो?
गीत सङ्गीत चाहिँ अब गीत सङ्गीत अहिले सबैले सुन्नुहुन्छ होइन, त्यो के भन्ने म त भन्नै जान्दैन।
तपाईँको संसार, तपाईँको जीवन नै गीत सङ्गीतमा छ।
हो
यो भनेको तपाईँको एउटा मुटुको धड्कनै हो।
हो, एकदम मेरो नजिकको मित्र हो गीत सङ्गीत।
मित्र चाहिँ के हो फेरि?
मित्र चाहिँ सङ्गीत हो।
कस्तो राम्रो भन्दै जवाब चाहिँ कडा आयो है। भनेको मित्र सङ्गीत हो हैन, सङ्गीत फेरि मित्र पनि हो।
सङ्गीत हो।
तपाईँको लागि अब आफन्त चाहिँ के हो? तपाईँको जीवन सङ्घर्ष गरिरहँदा तपाईँको आफन्तलाई चाहिँ कसरी हेर्नुहुन्छ यो शब्दलाई?
आफन्त चाहिँ अब चाहिन्छ, हरेक ठाउँमा चाहिन्छ है। म चाहिँ आफन्तलाई पनि एकदम मान्छु।
आफन्तबाट सहयोग राम्रै हुन्छ तपाईँलाई?
हजुर
त्यस्तो मेरो यो आफन्तले योसम्म गर्यो भन्ने छैन?
छैन, सबै राम्रै हुनुहुन्छ।
अब मान्छे राम्रै हुनुहुन्छ, काठमाडौँ आएको पनि धेरै वर्ष भयो, गीत पनि चलेको छ, व्यापक खोजी हुन्छ, माया प्रेमका कुराहरू पनि आउँछ होला। माया प्रेम चाहिँ के हो?
माया प्रेम के हो मलाई यो चाहिँ भन्न आएन।
होइन, भनेपछि जीवनमा त्यस्तो कसैले मन पराउँछु भनेर धेरै हुनुहुन्छ होला नि।
हजुर हुनुहुन्छ, मन पराउन पाइयो।
तपाईँले पराउने?
मैले पराउने, अब मैले पनि पराउँछु, आमा बुवा दिदी बहिनी सबैलाई माया गर्छु म धेरै।
आमा बुबा चाहिँ के हो तपाईँको लागि?
मेरो भगवान् आमा बुवा चाहिँ।
साथीभाइको कुरा पनि आयो, अब यो क्षेत्रमा आइरहँदा पैसाको कुरालाई पनि जोडौँ। पैसा चाहिँ के रहेछ त नि यहाँ सङ्घर्ष गरिरहँदा चाहिँ?
पैसा, अब पैसा मात्रै नि सबै थोक होइन, तर चाहिन्छ पैसा, एकदमै इम्पोर्टेन्ट छ।
तर मान्छे पैसाको लागि कतिसम्म जाँदो रहेछन् भन्ने पनि बुझेको ठाउँ हो यो सहर।
हजुर एकदमै, फेरि सबै थोक पैसा पनि होइन।
हस्, अब हामी अन्तिममा छौँ। यहाँको एक दुईवटा अझै गीत सुन्न पाए हुन्थ्यो भन्ने छ। फेरि ती यहाँको चलेको गीतको एउटा टुक्का सुनौँ, त्यसपछि जाँदा जाँदै यहाँलाई मनपर्ने अथवा आफूले गाइरहेका गीतमध्ये अरू गीत सुनौँला। अहिलेलाई चाहिँ हामी सुनकाटे जन्तरतिरै जाउँ एकचोटि फेरि। जति सुनौँ उति सुनिरहन मन लाग्ने गीत नै हो, त्यो भएर।
ल म एक टुक्का फेरि गाउँछु। गाली गर्छिन् हमारी माता, हिन्दी भाषा मलाई त नै आता, ए सुन काटे जन्तर चाँदी काटे रैया, कालानी होला खै रेलैको पैया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया, ए म त घर छोडी जान्न भो ऐया ऐया।
यो गीतको छ नि लास्टको चाहिँ घर छोडी जान्न म ऐया ऐया, यो शब्दलाई पनि मान्छेले फेरि यो के भने होला गीतमा होइन भन्ने, यो विषयलाई के तपाईँलाई कसैले सोध्यो?
सोध्नु भएको थियो साथीहरूले, त्यो नखरा गरेको, जाँदिनँ म त भनेर नखरा गरेको हो नि भन्थेँ म।
के भन्नु थियो? ए, त्यो भनेको चाहिँ जिद्दी गरेर म जाँदै जान्न भनेको है।
हजुर एकदमै।
तर कतिपयले के शब्द जोड्यायो भनेर पनि भने क्या मान्छेले चाहिँ। ठिक छ, अब यो गीतलाई पनि यही बिट मारौँ, यो प्रसङ्गलाई पनि। पल्सा यो गीत हजुरको गीतमा दुईटामा नाच्नुभयो, अभिनय गर्नुभयो, उहाँले हजुरलाई खोज्नुभयो यो गीत कसको रहेछ भनेर काहीँ प्रसङ्ग आएको थियो या?
हजुर त्यो तिमीलाई पछ्यौरी किनिला नयाँ नयाँ गीत एकदमै चलेको थियो नि त, अनि त्यति बेला दाइले आफै मेसेज गर्नुभएको थियो, बहिनी एकदम राम्रो गीत भइरहेको छ, खुसी छु म, दाइहरूलाई पनि भनिदेऊ ल भनेर दाइले आफै मेसेज गर्नुभएको थियो मलाई। अनि खुसी लाग्थ्यो एकदमै।
त्यो म्यासेज आउँदा त धेरै खुसी लाग्यो।
हजुर एकदमै, म त त्यो मेसेज आउँदा कलेजमा थिएँ क्या, अनि क्लासमै थिएँ है, मेरो साथीहरूले ओ my God पल्साको म्यासेज भन्नुभएको थियो।
ए यस्तो हामीसँग फोन गराइदिने हुन्थ्यो भन्ने भयो होला, फोटो खिचाउनको लागि ल न यसो साथी मिलाइदियो पनि भन्नुभयो होला।
हजुर एकदमै, त्यो साथीहरू पनि के कति खुसी हुनुभएको क्या, पल्साको म्यासेज आएको तिमीलाई भन्नुभएको थियो कि, त्यस्तो देख्दा चाहिँ एकदमै खुसी लाग्छ आफूलाई।
अन्तिममा हजुरलाई मन परेको, मन त सबै गीत मनपर्छन्, आफ्ना सृजना भनेको एउटा आमालाई सन्तान मन परे जसरी नै हो। यहाँलाई एउटा यो गीत सुनाउन पाए हुन्थ्यो भनेर दर्शकको लागि छ भने त्यो गीत सुनौ, त्यसपछि छुट्याउँला।
हजुर मैले र आदरणीय दाई दिनेश उदय दाईले गाएको गीत यो चाहिँ।
तारेमा हो, ल मलाई त्यो बिर्सिरहेछु ल।
हजुर तारेमा। अनि खेम सेन्चुरी दाईको सङ्गीत, नेत्र अर्याल दाईको शब्दमा यो गीत चाहिँ मैले र आदरणीय दाई दिनेश उदय दाईले गाएको गीत छ हो यो चाहिँ। यसमा पनि पल्सा र नारायण खत्री दिदी नाच्नु भएको छ।
नारायण,
यही गाउँछु म जाँदै।
ल अब तारेमाम सुनौ, त्यसपछि आजको लागि छुट्याउँला।
मिठो मिठो बोली बोली ए कि भोलि ओइ काठमाडौँमा धररा, ओइ बौचा अरे बौचा ए दिल चोरेर भयो फरारा, ए दिल चोरेर भयो फरारा, अरे दिल चोरेर भयो फरारा।
यो बौचा भनेको चाहिँ के रहेछ?
यो सोल्टी भने जस्तो हाम्रो भाषामा चाहिँ, नेवारी भाषामा बौचा भन्छ।
ए, अनि तारेमाम भनेको?
तारेमा भनेको चाहिँ अब हामी भेट्ने बेला नमस्ते गर्छौँ नि, नेवारहरूले चाहिँ तारेमा भन्नुहुँदो रहेछ।
ए जस यो गीतमा जोडिसकेपछि अलिकति नेवारी संस्कारको बारेमा पनि सिक्ने मौका पाउनुभयो।
हजुर हजुर, एकदमै
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँको लोकप्रियता यसरी नै बढिरहोस्, यहाँका यस्तै राम्रो खालका सृजनाहरू आइरहोस्। हामी पनि बहिनीसँग जोडिएर बहिनीका उपलब्धिहरूलाई यसरी दर्शक श्रोताहरू माझमा सुनाउन सधैँभरि पाइरहोस्। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ? एकदम भन्न मन लागेको थियो, ला मलाई त सोध्दै सोधिदिनु भएन भन्ने भएको भए एउटा दुइटा के छ भने भनिदिनुहोस्।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई सुरुमा त, अनि सम्पूर्ण हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो गीतहरू अब धेरै मन पराइदिनु भएको छ, आशा छ अब आउने गीतहरू पनि धेरै मन पराइदिनु हुनेछ। हजुरहरूको सल्लाह अनुसार हिँड्नेछु म। केही गल्ती बोलेको भए माफी दिनुहोला, म सिक्दैछु।
यति राम्रो संस्कार छ, यति राम्रा सृजनाहरू पनि पाइरहनु भएको छ र त्यो आवाजलाई यहाँले जोडिरहनु भएको छ र यसै कारण यहाँको नाम निर्मला मात्र होइन, बिचमा देवी पनि आएको, किनकि आवाजसँगै देवी प्रकट हुनुभएको हो। खुसी लाग्यो यहाँसँग जोडियौँ हामी। यहाँको उच्च सफलताको शुभकामना। धन्यवाद।
Thank you दाइ।
हस्।